जुन पीडा लिएर आउनुहुन्छ, 10 ठाउँमा पुग्दा पनि आफ्नो आवाज नसुनेका कारणले हामीबाट अपेक्षा लिएर आउनुहुन्छ। तर सीमित स्रोत साधनबाट सञ्चालित कार्यक्रममा हामीले धेरै चिज गर्न सकेकै थिएनौँ। तर अब हामीलाई त्यो छुट छैन। यो अपार भिड, यहाँहरूको देश विदेशबाट आएको साथ समर्थनले अब हामी सानो ठाउँमा बसेर मात्र तपाईँहरू सबैको सेवा गर्न सम्भव छैन। यसर्थमा अहिलेलाई सञ्चारकर्मी नै भएर सञ्चारकर्ममा नै रहेर आफ्नो क्षमतालाई अभिवृद्धि गर्दै तपाईँको घर घरमा पुग्नेछौँ र तपाईँका हरेक समस्या मैले बारम्बार भन्दै आउने गरेको छु। सिंहदरबारमा एउटा गेट छ जहाँ कुनै बेलामा राष्ट्रिय टेलिभिजन र राष्ट्रिय रेडियोहरू राखिएको छ र त्यहाँ कुनै बेलामा राजा महाराजाहरूले आफ्नो सुरक्षाका लागि घेराबन्दी बनाएर राखेका थिए। तर आज जनताको लागि त्यो ठाउँ बन्द गर्नुको कुनै तुक छैन। त्यो सिंहदरबार कि त सिंहदरबारभित्र भएको नेपाल टेलिभिजन र रेडियो नेपाललाई सिंहदरबार बाहिर ल्याऊ, होइन भने त्यहाँभित्र नेपाली जनता छिर्न पाउनुपर्छ। मैले भोट दिएको मान्छेलाई मेरो समस्या सुनाउँदा नसुनेपछि राष्ट्रिय प्रसारणबाट राष्ट्रले चलाएको टेलिभिजन र राष्ट्रले चलाएको रेडियोमा म मेरो समस्या सुनाउन जाँदा कुनै सैनिक प्रहरीको लट्ठीले मलाई रोक्छ भने यो लोकतन्त्र होइन। लोकतन्त्रले जनताको आवाजलाई सम्मान गर्दछ। यदि वर्तमान राजनीतिज्ञहरू सहितको अथवा सरकार अथवा जिम्मेवार नीति निर्माताहरू आफूलाई जिम्मेवार ठान्दछन् र जनताको प्रतिनिधि हुँ भन्ने ठान्दछन् भने जनताको आवाजलाई त्यो ढोकाबाट छिर्न नदिने काम बन्द गरियोस्। मैले धेरै लामो समयदेखि यो माग राख्दै आएको छु, म यसमा यथावत राख्न चाहन्छु। र दर्शक महानुभावहरू, न्यायको माग गर्ने सिलसिलामा धेरै मानिसहरूको रगत यहाँ बग्यो, धेरै मानिसहरू घाइते हुनुभयो, लाठीचार्ज भयो, अश्रु ग्यास।
कति हल्ल्या दाइ तपाईँ मेरो यहाँ
उहाँहरूलाई भेट्न म आज बिहान अस्पतालहरूमा पुगेँ र उहाँको स्वास्थ्य स्थितिबारे जानकारी लिएँ, किनभने उहाँले हाम्रो रिहाईका लागि रगत बगाउनु भएको छ, पसिना बगाउनु भएको छ र मेरो कर्तव्य हो उहाँहरूको स्वास्थ्यबारे जानकारी लिने।
दाइ नुहार।
र मलाई विश्वास छ राज्यले उहाँहरूको उपचारमा कुनै पनि कमी गर्ने छैन। यदि यो राज्यले उहाँहरूको उपचार गरेन भने उहाँहरूको उपचारको खर्च तपाईँ हामी मिलेर गर्नेछौँ, म बाचा गर्छु। यसमा सुरक्षाकर्मी साथीहरू जसले आदेश मान्ने बाध्यता बाहेक उहाँहरूको चाहना छैन, मलाई भेटेर हिरासतमा अँगालो हालेर रोएका सुरक्षाकर्मी साथीहरूलाई म सम्झन्छु। हामी उहाँहरूको पनि आवाज हौँ, हामी उहाँहरूको पनि आवाज हौँ। उहाँहरूको आवाज बुलन्द गर्ने क्रममा र राज्यलाई सुरक्षा दिने क्रममा उहाँहरू घाइते हुनुभएको छ। उहाँहरूको उपचार राज्यले गर्ला, तर त्यसमा पनि राज्यले कन्जुसाइ गरेछ भने हामी छौँ, हामी जनताले उहाँहरूको स्वास्थ्य उपचारमा मद्दत गर्नेछौँ। र मलाई विश्वास छ सरकारले यो जिम्मा लिनेछ, केही घाइतेहरू हुनुहुन्छ उहाँहरूको उपचारको जिम्मा सरकारले लिनेछ भन्ने कुरामा म विश्वस्त हुन चाहन्छु। र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, न्यायका लागि लड्न त्यति सजिलो छैन। यो कुरा हामीलाई धेरै अगाडि थाहा थियो। म यहाँहरूलाई एउटा स्मरण गराउन चाहन्छु, यदि कतिपय मानिसहरूले आरोप लगाउँछन् कि कसैको कुनै कहिलेकाहीँ हामीले प्रसारण गरेको चिज कसैको रुचिको विषय बन्दैन, कसैको कसै न कसैको पेट हुडल्छ, अनि उनीहरूलाई लाग्छ यो कसैबाट सञ्चालित हो कि, यो त्यसको एजेन्ट हो कि उसको एजेन्ट हो कि, त्यो पार्टीको हो कि यो पार्टीको हो भन्ने हुन्छ। म आज तपाईँलाई भन्छु म कुन पार्टीको हो। आज म यो पार्टीको हो, म यो पार्टीको हो, मेरो टिम यो पार्टीको हो। मलाई गर्व छ मेरो टिम यो पार्टीको हो र मलाई गर्व छ आफ्नो टिमप्रति र आजीवन यही पार्टीको रहिरहनेछौँ। यही पार्टी र मलाई आज कुनै पनि झन्डाभन्दा यो झन्डा प्यारो छ र मलाई छहारी दिन यो झन्डा मोर देन इनफ, चाहिए भन्दा बढी छ। मलाई अरू कुनै झन्डाको छहाराको जरुरत छैन। मलाई विश्वास छ हरेक मानिस स्वतन्त्र रूपमा आफूले इच्छा गरेको राजनीतिक दलमा उभिनु भएको हो, हाम्रा लागि उभिनु भएको हो, जनताको पक्षमा उभिनु भएको छ। त्यसकारण यहाँहरूको उपस्थितिलाई म हृदयदेखि सम्मान प्रकट गर्न चाहन्छु र यो जिम्मेवारीलाई पूर्ण रूपमा वहन गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अर्को कुरा, यो कार्यक्रम यसको अवधारणा सुरु गर्नुपर्दा पहिला भनिन्छ मान्छेले कुनै शक्ति केन्द्रको पछि लाग्छ कि अथवा कुनै दलको एजेन्डा बोक्यो कि भनेर कहिलेकाहीँ भन्ने गर्नुहुन्छ। म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु, यो कार्यक्रमको अवधारणा गर्दा म प्रधानमन्त्रीसँग कार्यक्रम चलाउँथेँ। सिधा कुरा प्रधानमन्त्रीसँग सधैँ भेटघाट गर्ने हैसियत भइसकेपछि मानिस त्यस शक्तिको लोभबाट कहिल्यै बाहिर निस्कन सक्दैन। मैले पनि चिनेको थिएँ देशका प्रधानमन्त्रीलाई, मैले पनि बालुवाटारका दुई चारवटा कोठाहरू घुम्न पाएको थिएँ र मलाई लाग्यो ठुला ठुला राजनीतिज्ञका ठुला ठुला बडे मानका गफहरूलाई मात्र टेलिभिजनमा प्रसारण गर्दा हामीले साना साना घरका झोपडीका साना साना विषयहरूलाई कुल्चिएर हिँडेछौँ। त्यो महसुस भएसँगै सिधा कुरा जनतासँग भनेर कार्यक्रम सञ्चालन गर्यौँ, जसले तपाईँको आवाजलाई बोल्यो र आज तपाईँको आवाज बोल्दा आज हामीले पाएको यो साथले गर्वले छाती ठुलो भएको छ। हाम्रो टिम कुराकानी गरेर बस्थ्यौँ कहिलेकाहीँ र मलाई टिमका साथीहरूले भन्नुहुन्थ्यो कि सर, हामी हरेक राजनीतिक दलका हरेक राजनीतिज्ञका विकृति विसङ्गति उनका विषयमा हामीले आवाज उठाउँदै आइरहेका छौँ। भोलि हामीलाई केही भइहाल्यो भने हामीलाई कसैले पनि मद्दत गर्दैन, हाम्रो त कोही पनि हुँदैन, किनभने अलमोस्ट सबै राजनीतिक दललाई हामीले चिडाइसकेका छौँ, हाम्रो पक्षमा बोलिदिने कोही पनि हुँदैन भनेर हामीले सल्लाह गरेका छौँ। म भन्छु त्यो कुरा आज त्यो गलत हो, हाम्रो पक्षमा बोल्ने आवाज यहाँ छ। र म तपाईँलाई बाचा गर्न चाहन्छु, हाम्रो आवाज, हाम्रो साथ तपाईँहरूले तबसम्म मात्र दिनुहोला जबसम्म तपाईँको आवाज प्रहरीको लाठी बुट खाएर न्यायको लागि उठाउनु भएको आवाजलाई मैले भुलेको छैन र म कहिल्यै पनि भुल्ने छैन, म कहिल्यै पनि भुल्ने छैन। देशमा मात्र होइन, विदेशको व्यस्त समयमा पनि विदेशबाट पनि आवाज उठाउनु भएका न्यायप्रेमी विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि म यसै मञ्चबाट सम्झन चाहन्छु। र चितवनमा मात्र रहेका होइन, 77वटै जिल्लामा विभिन्न कार्यक्रम गरिरहनुभएका र यहाँ आउनुभएका सबैजनालाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब आज हामी यो सभालाई यही टुङ्ग्याउनेछौँ। र यो सुरुवात हो, अन्त्य होइन। This is the beginning, not the end. This is the beginning, not the end. Thank you. धेरै धेरै धन्यवाद। नेपालको जय होस्, नेपालको जय होस्, नेपालको जय होस्।
धेरै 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 धन्यवाद रवि लामिछानेलाई। तपाईहरू सबैलाई पनि धन्यवाद। यो गर्मी सहेर धेरै दिनदेखि सडकमा उत्रिनुभएका तपाईँ सबैलाई धन्यवाद। र कार्यक्रमको अन्तिममा यो तपाईँहरूको साथ सहयोग र समर्थनका लागि हामी आभार व्यक्त गर्दै यो कार्यक्रमलाई व्यवस्थित बनाउन।
यो व्यवस्थित बनाउन खटिनुभएका सुरक्षाकर्मी, स्थानीय प्रशासन सबैलाई र तपाईँहरू सबैलाई धन्यवादका साथ यो कार्यक्रम यहीँ सकिएको हामी घोषणा गर्दछौँ।
रवि कसको, रवि कसको, हाम्रो रवि हाम्रो देश,
आऊ जाने क्या केही हुन्न क्या।